ऊ हेर्नु स्वेटर खोल्नु खोजेको हेर। ऊ आम्बो, ऊ हेर्नु स्वेटर खोज्नु खोजेको। अँ खोल्नु खोज्दैछ ऊ। हिजो त जाडो भएर पो लगाएको रहेछ। ओइ ला ए यस्तो त छ अन्त ऊ हेर्नु, ऊ त्यही त भनेको हेर्नु न। यहाँ चाहिँ खोल्नु कहाँ सक्छ, सक्दैनस्। च्यातिस् भने मात्रै हो, दाँतले टोकेर टोकेर। मैले हेर त, मैले लुगा लगाएको 2 दिन मात्रै हुँदैछ यहाँ हेर्नु। आमा लुगाको हालत हेर्नु कस्तो बनाएको छ हेर्नु त, हात जिउ लुगा हेर्नु त कस्तो गन्दा रहेछ। भोलि नुहाइदिन्छु म पर्खिस्। यहाँ हेर्नु यसको हरकत, लुगा खोल्यो हेर्नु हरकत। एउटा हातको एउटा बौला त खोल्यो त अन्त ऊ आमाले खोल्छ सबै, कमतक्को छैन खोल्यो। गरम भयो होला नि, हिजो जाडोमा त लगाउँदै थियो नि त। यहाँ हेर्नु है टोकेर टोकेर।
ए मैले भने पुरा टोक्दैछ भने नि मैले।
अन्त यस्तोलाई भन्नु है, अन्त यस्तो दिनु। बेहोरा त कहाँ छ त यसको पनि। ऊ हो बल्ल खोल यहाँ जुट्टाउनुको लागि त हे
चुप चुप, यसो छाना हुन्छस्?
चप ला यही हेर्नु न।
मैले भने नि यहाँ। ए भर्पा
अनि यसलाई लुगा चाहिँ के गर्नु लगाइदिनु? यी
भएन लगाइदिन अब। त्यही हो, एउटा मात्रै हो यसको लागि। च्यात्तै त हाल्दैन सबै।
के साह्रो बेहोरा तुरेको, लगाउनु पनि मान्दैन। हेर फेरि ह्याप्पी न्यु इयर बडी, ह्याप्पी न्यु इयर बडी, ह्याप्पी न्यु इयर।
Happy New Year.
खोइ जोस चढाएको ह्याप्पी न्यु इयर भनेर।
Happy New Year.
मान्छेहरू अहिले पनि नाच्दैछ, गाना बजेको सुनिराख्नु भएको होला,
सुन्दैछु सुन्दैछु,
घुट्दैछ पुरा सुन्दै होला।
पटेका पड्काउँदैछ।
के भयो? होइन ह्याप्पी न्यु इयरमा नानीले फेरि मुत्नु गइहाल्यो। मान्छेहरू चाहिँ नाच्दैछ जस्तो लाग्दैछ नि, पुरा पार्टी हुँदैछ, पुरा चिल्लाउँदैछ नि त। ऊ न्यु इयर ठिक्कै भयो नि त। कहाँ गयो फेरि यो चाहिँ? ह्याप्पी न्यु इयर ल्यान भयो फेरि। यहाँ आइज ल, ल
बल्ल दरवाजा खोल्यो भने नि अर्को
बच्चा ल, ए गयो हेर्नु त, गयो मुनि गयो।
त्यसलाई दैलो खोल्नु कि के त्यसो भयो।
ल हिँड ल, ए छिटो हिँड, हिँड, हिँड आइज ल, छिटो छिटो ल, छिटो ए छिटो आइज, छिटो हिँड, हिँड बाहिर हिँड, बाहिर हिँड दिन्छु म, बाहिर हिँड। पाइहालिस् पाइहालिस् खालि खानु, पाइहालिस् खालि खानु, बिहान बेलुका खालि खानु, बिहान बेलुका खालि खानु। ऊ मेरो बच्चालाई जाडो भएछ, ऊ ओढाइदिएको त। ऊ यसको लुगा हेर्नुहोस् न कहाँ छ अन्त, ऊ सुकाउनुमा राखिरहेको छ। यति बेसी मैला च्यातेर केही छैन। बडीले चाहिँ आगो फुकिदिनु हुँदैछ, हाल्नु हुँदैछ, किनभने पूजामा साङ गर्नुको लागि।
ल्याएको हिजो च्यातिहाल्यो।
मेरो काम चाहिँ सकियो, यो पानी सानी भर्तिसक्यो डल्लेको। न्यु इयरको टाइममा पनि हजुर होइन होइन होइन, न्यु इयरको टाइममा पनि आफ्नो ड्युटीबाट चाहिँ छुट्टी पाइँदैन है। कस्तो भएको छ, बस सक्यो।
दया कहाँ
कहाँ म सुतिरहेको थिएँ नि त हौ ममा, पानी त्यत्रो भरेर। नयाँ सालमा पनि कहीँ जानु छैन यार, नयाँ सालमा पनि यस्तै हो, ब्ल्याङ्केटभित्र नै कोच्रेर मलाई बस्नु छ। फेरि आमाले निकाल्नु थाल्यो आफ्नो। ए ल के हो स्विच अफ? हिजो त राति त मैले चार्ज गरेको छ नि। ए पुरै फुल अन चार्ज छ, फुल अन। ल न हेर्नु।
रातो त अहिले मान्छे आइपुग्नु आँट्यो।
अब चाहिँ म मुखहरू धुन्छु। अघि तपाईँहरूले देखिहाल्नु भयो, म पानी सानी उयो गरेर भरेर ड्यामडुम भरेर चाहिँ म फेरि यही रुममा गएको थिएँ सुत्नुको लागि। सुत्नु त के अब ढल्किनुको लागि, किनभने अब यस्तो केही पनि काम पनि छैन। अनि सेकेन्ड कुरा अब मलाई कहीँ जानु पनि छैन आमा, न मेरो साथी छ। न्यु इयरमा पनि म यसरी कोच्रेर घरभित्र नै बस्नु, नयाँ सालमा यसरी नै मनाउनु पर्ने रहेछ हो। अनि अनि नयाँ सालमा अरू के गर्नुपर्ने रहेछ भने तपाईँहरूलाई देखाउँछु ल।
नयाँ सालमा चाहिँ यसले टट्टी गर्दैछ, त्यो सोर्नु लेखेको रहेछ हौ, पुरै टट्टी गर्दैछ हौ। ओ टट्टी गर्दैछ त, झारे त। एउटै जग्गामा हग्नु नि, दुई तिनवटा जग्गा सरेर हग्छ अन्त। भयो हौ, भयो। अब खोलिदिन्छु यसलाई पनि। हेर्नु यस्तो, हेर्नु यसले के गरेको है। यसलाई त नुहाइदिनु पनि पर्ने छ आज। नुहाइदिन्छु अनि उयो सुक्छ अनि त्यो लगाइदिन्छु क्या म।
त्यो मैला
बस्नु न फोन हेर्दै आमा। के साह्रो
सक् पो लाग्यो।
हेर्नु फेरि स्टार्ट भयो अब।
होइन हौ, सानोकै पारिदिउँ भनेर हौ।
अरे अहिले म सानाकै पहिला त्यो मुखसुख धोएर सानाक्क पार्छु, तपाईँ बस्नु न फोन हेर्दै।
यो पनि निकाल्दिनँ नि गरम।
निकाल्छु आमा निकाल्छु, भर्खर उठेको। फेरि भन्दा भन्दा नै सबै गरिसक्छ।
पठाइदिन्छु अनि त्यहाँदेखि बस्छु भनेर हौ।
अरे बस्नु न तपाईँले, यो सिरक ओढ्छ कि ओढ्दैन?
अट्दैन गरम भयो।
ब्ल्याङ्केट ओढेर ढल्किनु न। भन्नु नभन्ने एउटै छ, टाउको दुख्छ बेसी भन्नु पनि। उयो यहाँ यसलाई भन्दा यही टेर्दैन, घरको मान्छेहरूलाई भन्दा घरको मान्छे टेर्दैन। अब त नहाना परेगा, अब यो भाग्छ नुहाउनु भन्नु बित्तिकै। आइज बच्चा आइज, अब आउँदैन हेर्नुहोस् ल। आइज आइज बच्चा आइज ल। आयो सक्स खोल्छु ल, अब नुहाउनु पर्छ नि त ल। उ हेर्नु आमा भात उतै बिर्सिँदैछ। आइज आइज, गुड बाय गुची, गुची गुड बाय हो नि, नुहाउनु पर्छ ल। आऊ आऊ ल ल, गुड बाय। आइज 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 आइज। बच्चा नहाना तो पड़ेगा क्योंकि आज तो नया साल है, तुमको लड़की देखने आएगा। बडी रेडी एकदम नुहाइदिनुको लागि? ओके। अनि यहाँ हाम्रो हुँदैछ सब्जी न्यु इयरको दिन पनि हाम्रो यो मिक्स भेजिटेबल्सले चाहिँ साथ छोडेन।
ठिकै छ यस्तो।
अनि घाम चाहिँ टनटनी लागिरहेको छ आज न्यु इयरको दिनमा। बस ए डान्स गर बच्चा।
मजाले।
लु नाच्नु भयो, नाच्नु लु, गाना बजेछ।
आयो
नयाँ सालको डान्स
ए यहाँ
कहाँबाट देखेँ यो डान्स?
खै मेरो एउटा बस्ने।
आयो हँसाउँछ छ।
आयो सबै काटिदिएको छु ल।
यहाँ हेर्नु लु, नुहाइदिइसकेर चाहिँ यस्तो गर्छ अहिले। ब्ल्याङ्केट पनि ओछ्याइदिएको त्यहाँ धलिमली गरोस् भनेर क्या। अन्त सफा भयो त हो आमामामा। न्यु इयरमा चाहिँ यस्तो छ है, आमा छोरी चाहिँ बिचरा जस्तो बनिएर चाहिँ घाम ताप्दै बसिराखेको। अनि अर्को पनि छ यहाँ छ है, यहीँ छुचुन्द्रा पनि छ, छुचुन्द्रा पनि यहीँ।
आज नुहाएर सफा भएर बस्नु।
आज एकदम सफा न सफा भएर चाहिँ बसिरहेको छ। यसको पनि त्यो लुगा सुक्यो, अब यसको लुगा लगाइदिन्छु म पनि कि। अहिले अस्तिसम्म चाहिँ मान्दै थियो, तर अहिले त्यो उयो भएर चाहिँ है जाडो गरम भयो नि त, हामीलाई गरम लाग्छ, अन्त त्यही भएर यसलाई झन् बेसी गरम लागेर त लगाउनु मान्दैन, तर पनि लगाइदिन्छु। त्यो ल्याएको के काम, जबसम्म यसले च्यातबुत पारेर एकैवटा पार्ट निकाल्दैन तबसम्म यो लगाएको लगा गरिदिनुपर्छ होइन।
लगाइदिनु अलिकति भए पनि सेतै हुन्छ नि, मैला हुँदैन, जिउ हो।
त्यही त। ल ल यहाँ आज चाहिँ आमा छोरा चाहिँ सेम भएको छ है। हो आमा सेम भएछ आमा। ल बच्चा ल ल एप्पल, ल एप्पल, एप्पल खाने। ऊ हेर्नु न लुगा, हामी त आज म्याचिङ म्याचिङ भएछ त हौ अन्त नयाँ सालमा त। ए थाहा छ नि त एप्पल चाहिँ यहाँ होइन त्यहाँ छ भनेर। अझ एउटालाई ल्याउनु पर्छ। कस्तो क्युट देखेको हौ,
अझै एउटा योभन्दा अलिक लामो ल्याउनुपर्छ।
अझ एउटा ल्याउनु पर्छ। आज न्यु इयरको दिनमा म बनाउँछु चिकन फ्राई, जुन चाहिँ म पहिला बनाउँथेँ त्यो म एकदमै बनाउनु छोडिदिइसकेको थिएँ नि त कि। अनि आज चाहिँ म न्यु इयरको दिन चाहिँ बनाउनु पऱ्यो भनेर सोचेर चाहिँ चिकन ल्याएको। सिर्फ आमा म बडीको लागि मात्रै, कालुले खाँदैन अरे नि त, त्यही भएर अब यसलाई म म्यारिनेट गरेर चाहिँ 2 घन्टा जस्तो चाहिँ राख्छु। फाइनल्ली मैले म्यारिनेट गर्नुको लागि अब यसलाई 2 घन्टा राख्छु। बस बन्द गरिदिउँ, त्यहाँदेखिको यहाँ राखिदिँदै गरौँ, बादमा बनाउँछु। अब यो सबै क्लिन गर्छु। ल अब चाहिँ म कफी पिन्छु। मासु एकदम म्यारिनेट गरेर राखिरहेको छु, आमाले टाउकोमा तेल लगाएर राख्नु भएको छ हो। अहिले लन्च गरेको, त्यहाँपछि तपाईँहरूलाई छु। अनि यो डल्ले खोर्सानी छ, डल्ले खोर्सानी हालेर चाहिँ आज म भात खाने। न्यु इयरमा अरू के आयो नआओस्, तर ग्रोसरी चाहिँ आएछ है फ्लिपकार्टबाट। हेरौँ न, 2 मिनटमा आइपुग्छ अरे नि त कि।
दह्रो गिफ्ट आयो न्यु इयरको घरको लागि सामानहरू। अस्ति हामीले अर्डर गरेको थियौँ कि कति यति छिटो आएछ त अन्त, 3-4 दिनमा, 3 दिन 4 दिनमा, 3 दिन भयो होला, 3 दिनभित्रमा त आइपुग्नु पुग्यो। 3 दिनभित्रमा फ्लिपकार्टबाट सामान पनि आउँदैछ। आजकल चाहिँ हामी ग्रोसरीहरू सबै फ्लिपकार्टबाट मगाउनु थालेको छु कि अलिकति सस्तो पर्छ नि त, त्यही भएर। हेरौँ न्यु इयरमै आएछ ठिक्कै। भ्यानमा आज त भ्यानमा आएछ त अन्त। फर्स्ट टाइम मैले ठिक गरेँ फ्लिपकार्टको भ्यानमा आएछ सामान। हो के? कसरी थाहा भयो? ल मैले त फर्स्ट टाइम थाहा भएको। ओ my God, मलाई थाहा थिएन फ्लिपकार्टको भ्यानमा पनि आउँदो रहेछ भनेर। खै तेलहरू त फाटेको छैन। अझ सामान छ त्यहाँ पनि। नआइज भित्रै त्यहीँ बस। सामान हेर न आमा आउने आउँछ भनेर फोन कभर हौ मेरो। फर्स्ट टाइम मलाई थाहा पाएँ यसो नि आउँछ भनेर।
होइन, अस्ति अभिजितको बुढीले मगाउँदाखेरि नि यही भाइले लिएर आएको थियो नि त।
न्यु इयरमा त यो पो आएछ हौ।
ए
मान्छेको न्यु इयरमा रक्सी र मासु आउँथ्यो होला हो, हाम्रो न्यु इयरमा त घरको रासिन आइरहेको छ। हेर्नु न, आम्मामामामामा
यसरी कुद्दा कम्ती साह्रो लडेन।
कहाँ लड्यो? ए
त्यही भएर मलाई भोगेको त त्यसले यहाँ त्यति खुट्टामा चिप्ले चिप्ले नि त।
कस्तो के खालके हो? हेर्नु त लु सामानहरू के के हो, ठिकै हो कि होइन
ठिकै छ, ठिकै।
हेर्नु न त, त्यही भएर भनेको। हार्पिक। अब पिउने हो ग्रिन टी।
यस्तो लुगा पनि सुतेर लगाइदिनुपर्छ।
लु टाइम भयो, मैले अब यो चिकन बनाउने। कलर कस्तो लाग्दो टाइपको देखेको हौ मम्मा, हेर्नुहोस् न त्यो मसलाले पानी कस्तो मैला टाइपको देखेको क्या, तर यो मैला चाहिँ होइन है। अनि यहाँ मैले उसिन्दैछु टमाटर, किनभने यहाँ प्याज डल्ले खोर्सानी मजाले मैले यहाँ मिचिसकेको छु कि म अचार खानु मन छ। अन्त यो मजाले फ्राई हुँदैछ बिस्तारै सानो आँचमा, नभए फेरि बाहिर मात्रै रातो हुन्छ भरे भित्र चाहिँ पाकेकै हुँदैन क्या, त्यही भएर त्यसलाई पल्टाइ पल्टाइ बिस्तारै पकाउनुपर्छ। लु चिकन पाक्यो। आजको न्यु इयर चाहिँ हाम्रो यसरी नै समाप्त भयो। त्यसो है टाइम लाग्छ नि बिस्तारै पकाउनु पर्छ। फिज चाहिँ के साह्रो बेसी आएको हौ, फिज हो फिज, यो पनि पाक्यो। ल
के हो?
लु टेस्ट गरेर भन्नु कस्तो लाग्यो भनेर। नुन लागेछ कि लागेन आमा?
ठिकै भएछ।
के हो त्यो भन्नु त? के
चमडा
अरू बेला त्यही चमडा भन्छ, दिकमिक भन्छ, आज त्यही चमडा।
चमडा चाहिँ के हो? कस्तो गरेर खाएर
सुन्नु न, अहिले चाहिँ यही चमडा मिठो रहेछ भनेर मतलब हेर्नुहोस्। अब हाम्रो बडी पनि आउनुहुन्छ, बडीलाई पनि त्यो साह्रै मनपर्छ यो वाला आमा। खानुहोस् खानुहोस्, अझै पाक्दैछ नि। अब हाम्रो बडी टेस्ट गरेर भन्नुहुन्छ कि त्यो चिकन कस्तो लाग्यो भनेर। खोल्नु। के साह्रो आमा डस्टबिनमा यहाँनिर ए हेर्नु लग्यो आमा। ऊ हड्डी यसको त बेहोरा त कहाँ छ त? ऊ छोडिदिनु, नअत्तालिदिनु नअत्तालिदिनु, बिस्तारै खान्छ। यत्रोबाट टिप्नु पाएछ, कम्ताको छैन यो नि।
त्यही डस्टबिनको लागि आएको यो।
ए मैले उयो त्यो टमाटरको उयो पनि बनाएको थिएँ कि प्याज हालेर अचार, तपाईँ चाहिँ खान्छ कि खाँदैन, त्यही भएर अलिकति हाल्छु। डल्ले खोर्सानी छ नि त। ल टेस्ट गरेर भन्नु पऱ्यो। ल पहिला जस्तो भयो कि भएन?
मिठो भयो।
यति यति भयो हुन्छ?
भात यत्रो भयो।
अझै खानु मन लाग्यो भने खाँदा हुन्छ।
यत्रो छ भात।
अन्त यहाँ छ सब्जी। अत्तालेको हेर्नु न, हिँड कति छिटो नि, डस्टबिनमा मुख हाल्यो अनि हड्डी निकालेर पनि खायो, अहा चपायो। फेरि बस भनेको अहिले यो त हतारिन्छ हौ, केही देख्नु हुँदैन यो त। अत्तालिन्छ नि त। त्यो मलाई यस्तो डल्लै डल्लै दिनु मन लाग्दैन क्या, डर लाग्छ। लु मेरो आमाले यहाँ भ्यासलिन लगाइदिनु हुँदैछ फेरि। अहिले राति पनि भयो, अब सुत्ने टाइम पनि भयो। कस्तो चिसो हौ भ्यासलिन, फेरि कस्तो चिसो न चिसो भयो। So thank you so much for watching, like, comment and subscribe and धेरै धेरै माया दिनुहोस्। अनि तपाईँहरूको न्यु इयर कसरी बित्यो भनेर कमेन्ट गरिदिनुहोस् होला। अब हाम्रो त यस्तो नै भइहाल्यो, घरमै खायो, घरमै बस्यो, घरमै सुत्यो। सो तपाईँहरू सबैजनालाई ह्याप्पी न्यु इयर। यो साल तपाईँहरूको